सङ्कट विजय कामना दुःख भैरणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराट हामीले तपाईहरूलाई नै दिन दशा ग्रह नक्षत्र करणभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छन्, तिनैले ठुलो परिवर्तन पनि गराइदिन्छ। मानिसका व्यक्तिका ग्रहहरूले सफलता असफलता गराउँछ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा?
बहिनीको बारेमा।
हजुर जन्ममिति बताउनुहोस्।
हजुर 2029 साल फागुन 14 गते दिउँसो 1 बजे।
हजुर ए जन्म जिल्ला यहीँ काठमाडौँ हो?
ए पुस 14 गते गुरु, पुस महिना 14 गते।
ए 9 महिना 14 गते हो।
हजुर हजुर, 9 महिना 14 गते।
अनि दिउँसोको 1 बजे।
हजुर
जन्म जिल्ला यहीँ काठमाडौँ हो?
हजुर हो गुरु।
अब 29 सालले त 53 वर्षको हुनुभयो, बिहिबारको जन्म हो।
हजुर हजुर
के राशि हेर्नुहुन्छ? यहाँ कन्या राशि आउँछ के रे?
हजुर, अब के आउँछ गुरु?
कन्या राशि आउँछ।
हजुर हजुर
उहाँको त सूर्यग्रहण छ त सरकारी जागिरमा समस्या हुन्छ, चस्मा लाउनु पर्छ भन्छ है।
हजुर
अहिले अलिकति नराम्रो ग्रह चलेको त केही स्वास्थ्यमा समस्या आउने, घरदेखि टाढा जाने भन्छ, के गर्नु आहा?
हजुर, अब त्यही स्वास्थ्यमा समस्या आएर गरे हो गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2029 साल 9 महिना 14 गते बिहिबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। लग्न स्थानमा कुनै पनि ग्रह छैन, विदेश जानुपर्छ। धनस्थानमा शनि छ, विदेशी डलर कमाउने, विदेश जाने भन्छ। छोराछोरी श्रीमानबाट। दोस्रो स्थानको शनिले केही पैतृक सम्पत्ति पनि अवरोध गर्छ भनेको छ। तेर्सो स्थानमा केतु छ, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, विदेशी नागरिक हुन ढिलो, विदेश जान ढिलो हुन्छ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ, चिसोबाट बढी समस्या हुन्छ भनेको छ। सप्तमी स्थानमा कुनै ग्रह छैन। अष्टमी स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले श्रीमान श्रीमतीको केही स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन हुने। अष्टमी स्थानमा मङ्गल र बुध छ, राष्ट्रपति योग छ। राष्ट्रपति योगले श्रीमान श्रीमतीको केही अवरोध पनि गर्न सक्छ भनेको छ। अष्टमी स्थानमा बुध र शुक्र छ। बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। भाग्य स्थानमा सूर्य र बृहस्पति छ। सूर्य र बृहस्पतिले राजयोग बनाउँछ। भाग्यको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, सन्तान हुनु भन्छ। भाग्यमा राहु र सूर्य, सूर्यगणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। शिर सम्बन्धी रक्त सञ्चार सम्बन्धी समस्या आउँछ। सूर्यग्रहणले जन्मदिने मातापिता सासू ससुराको पैतृक सम्पत्तिमा विवाद आउनु, जन्मदिने मातापिता सासू ससुरालाई छिटै अवरोध गर्नु भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन पनि सक्छ। बिजनेस व्यापार गरौँ भने घाटा लाग्छ। जग्गा जमिनमा सरकारले बाटो पनि हानिदिन सक्छ। कहीँ जग्गा जमिनहरूमा पनि विवाद आउँछ, पढाइमा ब्रेक हुन्छ भनेको छ। धेरै पढ्न पनि दिँदैन भनेको छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर, वकिल, न्यायाधीश पनि हुन्छ भनेको छ।
दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई अहिले नराम्रो ग्रह चलिरहेको छ। तपाईँको मान्छेको अलिक परिस्थिति ठिक छैन, स्वास्थ्यमा समस्या देखिरहेको छ, रक्त सञ्चारको समस्या, केही सर्जरी अपरेसन हुने, थेरापी गराउने, नसा हड्डी टाउकाको केहीको समस्या आउने भनेको छ। अब एक वर्षपछि ठिक हुन्छ। अहिले भ्रामरी ग्रह चलेको छ, मङ्गल ग्रह चलेको छ। भ्रामरी ग्रहले भोक भङ्गरी अष्टम स्थानको मार्केश ग्रह चलेको बेला धेरै दुःख कष्ट दिन्छ, मानसिक शारीरिक र तनाव पनि हुन्छ भनेको छ। अहिले मार्केश ग्रह चलिरहेको छ। यो मार्केश ग्रह चल्दाखेरिमा मृत्युञ्जयको पाठ गर्दा राम्रो हुन्छ भनिएको छ। तपाईँको मान्छेलाई आंशिक नागयोग पनि परेको छ। आंशिक नागयोगले हड्डी नसा ढाडको समस्या आउने, चस्मा लाउनु पर्ने भनिएको छ। लौरी टेकेर हिँड्नुपर्ने भविष्यमा भनेको छ। तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ। दोस्रोमा शनि मात्रै बाहिर ग्रह छ। आंशिक नागयोग परेको छ। आंशिक नागयोगले स्वास्थ्यमा समस्या ल्याउँछ भविष्यमा भनेको छ। भविष्यमा अहिले मार्केश ग्रह चलेको हुनाले अलि दुःख कष्ट हैरानी हुन्छ भनेको छ। विदेशको भिजिट भ्रमण पनि छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक युग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। हरेक व्यक्तिको चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्, तिनै योगहरूले मानिसलाई दुःख कष्ट हैरानी पनि दिन्छ भनेको छ। हामीले विभिन्न समय पद्धतिमा यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले भन्छौँ रोग भन्ने कुरा कसैले पनि आफ्नो शरीरमा ल्याएर सारिँदैन र रोग पनि तपाईँकै चिनाको कुण्डलीमा र तपाईँबाटै आफै उत्पन्न हुन्छ भनेको छ। यस्तै विभिन्न समय पद्धतिमा दिन दशा ग्रहहरू चल्छन् र ग्रह चल्दाखेरि मानिसलाई सफल असफल बनाउँछ। त्यसो भएर गरिब भनेर पनि हेला नगर्नुहोस्, धनी भनेर पनि अहमता र घमण्ड गर्न हुँदैन। किनभने गरिब मानिसहरूको पनि कर्म राम्रो रहेछ, दिन दशा ग्रह राम्रो रहेछ भने नसोचेको सफलता हुन जान्छ र धनी मान्छे भए पनि ग्रहहरू दिन दशाहरू नराम्रा रहेछन् भने दुर्गति र प्रगतिमा अवरोध पनि गर्न सक्छ भनेको छ। यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तपाईँहरूलाई यिनै ग्रहले शुभ अशुभ फलहरू दिन्छ, राज्य हरण पनि गराइदिन्छ र राज्य पनि दिलाइदिन्छ भनेको छ। हामी भन्छौँ बारम्बार तपाईँहरूलाई ग्रहले रङ्ग र राजा बनाउँछ, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा पुर्याउँछ। यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिने कारणै त्यही। यस्तै हामी यो अनुभव गरौँ कि कोही मान्छे विदेश जानुहुन्छ, भिसा लाउनुहुन्छ, कसैको ट्याक्क भिसा आउँछ जानुहुन्छ, कसैको आउँदैन, कसैको दोस्रो तेर्सो चोटिमा आउने जाने हुन्छ। त्यसो भएर के हो भन्दाखेरिमा यिनै दिन दशा ग्रहहरू नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले तपाईँको शुभ र अशुभ कार्यहरू गर्छ। चिनाको कुण्डलीमा तपाईँहरूलाई सूर्यग्रहण चन्द्रग्रहण भयो भने तपाईँहरूको जागिरमा समस्या आउँछ, जन्मदिने मातापितालाई छिटो समस्याको विषय बन्छ भनेको छ। यस्तै सप्तम स्थानको मालिकसँग पापी ग्रह बस्यो, सप्तम स्थानको मालिक बाह्रौँमा, बाह्रौँको मालिक सप्तम स्थानमा बस्यो भने श्रीमती हराउने, दुई तीन विवाह हुने, श्रीमतीसँग विवाह हुन गाह्रो पनि गराउँछ भनेको छ। त्यसो भएर यिनै ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनै तपाईँहरूकै चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू दिन्छ। यस्तै चिनाका कुण्डलीमा आंशिक नागयोग पऱ्यो भने मानिसलाई शक्तिशाली बनाउँछ, कति कहिले दूरगामी पनि गराउँछ, कहिले सन्यास पनि बनाउँछ भनेको छ। बढी आध्यात्मिक पनि बनाउँछ, चिन्तन र मनन गराउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक युग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बनेका हुन्छन् र एक महिनामा कुनै महिना 29को, कुनै महिना 30को, कुनै महिना 31को, कुनै महिना 32को हुन्छ। यसरी ग्रहहरूले यी आकाशमा रहेका ग्रहहरू पनि यिनको नियम पद्धति छ। यिनी ग्रहहरू यति दिन यति महिना यति समयसम्म यो राशिमा बस्ने भन्छ, बस्छन् र लामो समयसम्म आफ्नो राशि परिवर्तन गरिरहनुपर्छ र आकाशमा रहेका ग्रहलाई पनि सुख छैन। त्यसो भएर हामी पृथ्वीमा मानव हो, मानव भएर जन्मिसकेपछि हामीले सुख पाउने कुरा हुँदैन। पृथ्वीमा धेरै दुःख कष्ट हुन्छ भनिएको छ। जन्मिसकेपछि पृथ्वीमा कर्म गर्नै पर्छ, कर्म नगरेसम्म फल प्राप्त हुन सक्दैन। मिहिनेत र परिश्रम गर्यो भने एकचोटि अवश्य पनि सफल भइन्छ। त्यसै भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा बनेका हुन्छन्। विभिन्न योग हुन्छ, विधि पद्धति हुन्छ। त्यो शान्ति स्वस्ति गरेपछि कसैको सफल हुन्छ, कसैको नहुन पनि सक्छ। हुन्छ भनेरै गर्ने पनि होइन, हुँदै हुँदैन भनेर नगर्ने पनि होइन। त्यो आफूले विचार कर्म अनुसारको गर्नुपर्छ भनेको छ। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डली हुन्छन्। हरेक समय पद्धति दिन दशा ग्रहहरूमा विभिन्न समयमा तपाईँहरू जागिर खानुहुन्छ, जागिरमा समस्या आउँछ। किन समस्या आउँछ? जागिरमा धेरैचोटि प्रयास गरेपछि मात्रै सफल हुने, असफल भइरहने पनि योगहरू हुन्छ। त्यसो भएको कारणले के हुन्छ, यी चिनाकै कुण्डलीका योगहरू हुन्। त्यसो भएर हिमाल पहाडबाट बगेको, हिमालबाट बगेको खोलाले पनि समुद्र कति टाढा छ भनेर कहिले पनि सोध्दैन, तर अन्तिममा समुद्रमा मिसिएरै छाड्छ। त्यस्तै हो, यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले गर्दाखेरि समस्याको विषय बन्छ चिनाको कुण्डलीमा, देश राष्ट्रमा। देशको प्रधानमन्त्री राष्ट्रपतिको कस्ता ग्रह छन्, त्यो देशमा कस्तो कर्म गर्छ र उसलाई के अभाव हुन्छ भन्ने पनि गराइदिन्छ। देशको परिस्थितिमा देश राष्ट्र प्रमुखलाई ग्रहहरू नराम्रा रहेछन् भने जनताले दुःख कष्टहरू हैरानीहरू भोग्नु पनि पर्छ र राज्य संयन्त्रमा आर्थिक सङ्कट पनि आउँछ र विभिन्न बाधाहरू पनि आउँछन्। के त राष्ट्र प्रमुखको दिन दशा ग्रह ठिक छैनन्, हुन त राष्ट्र प्रमुख छ तर उसको दिन दशा पनि नराम्रो रहेछ भने जनताहरूले पनि नराम्रो भोग भोग्नुपर्छ। त्यस्तै घरमा एउटा घर हुन्छ, त्यही घरमा एकजना व्यक्तिका नराम्रा ग्रहहरू छन् भने केटाका छोरा मान्छेका जन्मदिने माता र पितालाई अथवा दाजुभाइलाई असर गर्छ। त्यसो गरी तपाईँका 12वटा कोठा छन्, यो 12वटा कोठामा 9वटा ग्रह कहाँ र कसरी कहिले कसरी बस्छन् भन्ने कुराको अध्ययनबाट तपाईँको विश्लेषण हुने हो। त्यसो भएर हामीले भन्छौँ आँखाले देख्ने कुरालाई तपाईँहरूले विश्वास गर्नुपर्छ। हामीले के देख्छौँ आँखाले? हामीले आकाशमा रहेका सूर्यलाई देख्छौँ, चन्द्रमालाई देख्छौँ, तारा ग्रहहरू मण्डलहरूलाई देख्छौँ। दिन हुन्छ, रात हुन्छ, पृथ्वी घुम्छ। हामी पृथ्वी छ, पृथ्वी घुम्छ भन्ने कुरा विज्ञानले सिद्ध गरेको छ, त्यसलाई विश्वास गर्छौँ। त्यस्तै आकाशमा रहेका ग्रहहरू हुन्छन् र तपाईँहरूलाई चिनामा कुण्डलीमा शुभ र अशुभ फलहरू दिन्छ। यिनै ग्रहबाट हुन्छ। तपाईँको जन्म त यसरी भयो, मृत्यु कसरी हुने भन्ने तपाईँहरूकै यिनै ग्रहबाट बनेको हुन्छ। कस्तो बनेको हुन्छ, कुन योग बनेको हुन्छ, कुन समय पद्धति आउँछ र के गराउँछ भन्ने कुरा। त्यसो भएर बुझ्नुपर्छ र केही कुराको ज्ञान पनि लिनुपर्छ। सधैँभरि बुझेर मात्रै पनि हुँदैन, आफूलाई कति लिने, कति बुझ्ने र कति चाहिने भन्ने कुरा हो। त्यसो भएर हामीले पनि के गर्छौँ त भन्दा खाना हामीलाई कति चाहिन्छ त्यति मात्रै खान्छौँ, धेरै पनि खाँदैनौँ, थोरै पनि खाँदैनौँ, जति भोक लाग्छ जति अटाउँछ त्यति खान्छौँ। त्यस्तै हामीले पनि हाम्रो कर्म कति छ त्यति गर्नुपर्छ। धेरै गर्न लागियो, अहङ्कार गर्न लागियो, धेरै लोभ लालच गर्न लागियो भने के हुन्छ, हानि नोक्सानी पनि हुन्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा हात्ती अब जति नै दुब्लाउँदै गए पनि त स्याल त परिणत हुँदैन, स्याल त जति मोटाए पनि हात्ती हुँदैन। त्यसो भएर घाँटी हेरिकन आफूले घाँटी हेर्नुपर्छ र हाड निल्नुपर्छ। त्यसै तपाईँकै चिनाका कुण्डलीमा शुभ योग भए, कर्महरू भए भने मानिसलाई शुभ फल नै दिन्छ चिनाको कुण्डली। र अशुभ ग्रहहरू चले र नराम्रा योगहरू भयो भने तपाईँको जीवन दुःखदायी नराम्रो योग बन्न जान्छ। त्यसो भएर स्वर्ग र नर्क भनेको तपाईँसँग छ, स्वर्गको लागि र नर्कको लागि। तपाईँले स्वर्ग खोज्नको लागि काहीँ ब्रह्माण्डमा र पृथ्वीमा कुनै मठ मन्दिरमा पनि पाउनुहुन्न र नर्क पनि तपाईँले दान पुण्य कर्मले स्वर्ग र नर्कको फल हो। तपाईँले अरबौँ खरबौँ दान गरेर स्वर्गवास हुने र तपाईँको फलिपाप हुने पनि होइन बनिएको छ। त्यसो भएर यी के हुन् त ग्रहका शान्ति स्वस्ति विधि पद्धति हुन्छन्, तिनले पनि आफूले चाहिने समयमा गर्नुपर्छ। त्यसो भएर समय पद्धति चल्छ। जस्तो कुन समय पद्धति चल्दैछ र कस्तो खेतीपाती कस्तो सिजनमा कस्तो ठाउँमा लगाएपछि हुन्छ, त्यस्तै हामीले पनि कुन ग्रह चल्दैछ र के कर्म गर्ने भन्ने कुरा विचार गर्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छ, यी तपाईँका ग्रहका चिनाका कुण्डली हुन् र चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रहेका हुन्छन्। हामी 7 बारमै जन्म हुन्छ र हामी सातै बारमा मृत्यु हुन्छ, 8वटा बार पनि छैनन्। त्यसो भएर यी ग्रहहरू पुलिङ्ग स्त्रीलिङ्ग नपुंसलिङ्ग पनि ग्रहहरू छन्। मान्छेलाई पुलिङ्ग स्त्रीलिङ्ग र नपुंसलिङ्ग पनि ग्रहले गराइदिन्छ र यिनै ग्रहहरूबाट नपुंसक पनि बनाउन बाध्य बनाइदिन्छ। र तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् त भन्दाखेरि यी लग्नका मालिकहरू छैटौँ स्थानमा गएछ भने मानिसको जीवन अलि दुःखदायी पनि हुन्छ चिनाको कुण्डली। किन? छैटौँ आठौँ र बाह्रौँ स्थान भनेको नराम्रो योग बन्ने हो। त्यसो भएको कारणले के हुन्छ नि तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न अवरोध हुन्छ, समस्या बन्छ।
हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि मानिसले विभिन्न नियम पद्धति कानुन बनाउँछ, किन बनाउँछ, के गर्छ, विभिन्न देशले डिभी चिट्टा लटरी खुल्छ, किन खुल्छ भनेको छ। यो तपाईँहरूलाई डिभी लटरी चिट्टा पर्ने योगहरू पनि हुन्छ। के छ भन्दा कुनै चिज बनिरहेको चिज, भइरहेको चिज केही समयको लागि बन्द हुन्छ, तर फेरि त्यो सदाबार बन्द हुन सक्दैन। त्यो तपाईँको ग्रहको माग हो, त्यो ग्रहको मागले तपाईँको फेरि खुल्नै पर्छ। जस्तो अहिले डिभी बन्द भएको छ, तपाईँका ग्रहहरूको मागहरू छ, तपाईँको खुल्छ, केही समयको लागि मात्रै होला, त्यो खुलेरै छाड्छ, त्यो बन्द हुने सम्भावना नै छैन। त्यसो भएको कारणले के हुन्, यी हरेक समय पद्धतिमा ग्रहहरू हुन्छ, तिनै ग्रहहरूबाट तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। कर्म र धर्म भनिएको छ, यी दुईटा चिजहरू छन्। कर्ममा दुईटा अक्षर छ, धर्ममा दुईटा अक्षर छ, ज्ञानमा दुईटा अक्षर छ। शास्त्र पढेर मात्र हुँदैन, किनकि शास्त्र पढेर मात्रै मान्छे ज्ञानी बन्न सक्दैन। उसको ग्रहहरू ज्ञानी बन्ने छैन भने शास्त्र पढेर काम हुँदैन। त्यसो भएर हामीले त भन्छौँ ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा र विज्ञानको कुरा भएर मात्रै पनि हुँदैन, मानिसको विचार, मन र मस्तिष्क पनि हुनुपर्छ। अब तपाईँको मनै छैन भने के काम बन्न सक्छ र बन्न सक्दैन। तर ग्रहले पनि साथ दिनु पर्यो, मान्छेको कर्म पनि गर्नु पर्यो र मन, वचन, कर्म र भाग्य रेखा पनि हुनु पर्यो। सबै कुराहरू मिल्यो भने सबै कुरा ठिक हुन्छ। केही कुरा कमी कमजोरी भयो भने के हुन्छ, त्यसमा अवरोध गर्छ। त्यसो भएर हामीले त तपाईँहरूलाई भन्ने हो, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, गाडी बिग्रियो, गाडी बिग्रियो भने बनाएर जान सकिन्छ, त्यस्तै हो, अलिकति ढिलो हुन्छ। तर मान्छेले, भगवान्ले त भन्नुहुन्छ तिमीले सफल बन्नको लागि दुईटा कुराको मात्र आवश्यक छ, धेरै कुराको आवश्यक छैन। नियमपूर्वक अभ्यास र दैनिक कार्य गर, तिमी अवश्य पनि सफल हुन्छौ भनिएको छ। यिनै विभिन्न योगहरू हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा सन्तान प्राप्तिमा बाधा गराइदिने, शरीरमा सर्जरी अपरेसन गराइने, कुनै अङ्ग प्रत्यारोपण गराइदिने, मान्छेलाई अल्प आयु गराइदिने, यिनै ग्रह दिन दशा ग्रह नक्षत्र हुन्छ। त्यो भएर तपाईँलाई शुभ र अशुभ फल सुनिश्चित दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा यी 12वटा कोठा 9वटा ग्रह कसरी बसेका छन् भन्ने कुरा हुन्छ। तपाईँहरूको चिनाका कुण्डलीमा कहिलेकाहीँ लग्नको मालिक 11औं स्थानमा बस्छ, 11औं स्थानको मालिक लग्नमा बस्छ, भाग्यको मालिक लग्नमा बस्छ, लग्नको मालिक भाग्यमा बसेको हुन्छ र भाग्यको मालिक अष्टमी स्थानमा पनि बस्छ, भाग्यको मालिक राज्य स्थानमा पनि बस्छ, राज्य स्थानको मालिक भाग्य स्थानमा पनि बस्छ, आय स्थानको मालिक भाग्यमा र भाग्यको मालिक आय स्थानमा पनि बसेको हुन्छ। कहिलेकाहीँ तपाईँहरूको चिनाको कुण्डलीमा 12औं स्थानको मालिक 9औं स्थानमा, 9औं स्थानको मालिक पनि 12औं स्थानमा बसिदिन्छ तपाईँहरूको चिनाको कुण्डली। कहिलेकाहीँ 5 ठाउँको ग्रहहरू एकै ठाउँ पनि बसेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। अब यी विभिन्न योग र विधि पद्धतिहरू छन्। सूर्य ग्रहले राज्य, पिता र सरकारी जागिरमा अध्ययन गर्छ र चन्द्रमाले लक्ष्मी माता र स्त्रीमा अध्ययन गर्छ, जल तत्त्व सम्बन्धी अध्ययन गर्छ, सूर्यले अग्नि तत्त्व सम्बन्धी अध्ययन गर्छ, राज्य सम्बन्धी अध्ययन गर्छ सूर्यले भने चन्द्रमाले लक्ष्मी सम्बन्धी अध्ययन गर्छ, माता सम्बन्धी अध्ययन गर्छ र विभिन्न आयुर्वेदिक सम्बन्धी अध्ययन गर्छ, कृषि सम्बन्धी अध्ययन गर्छ चन्द्रमाले। मङ्गल ग्रहले भनेको हात हतियार, औजार, सेनादि, शक्ति सम्बन्धी, बल सम्बन्धी र उग्रता सम्बन्धी र विभिन्न बम गोला बारुद र विभिन्न युद्ध सम्बन्धीको कारक ग्रह मानिन्छ मङ्गल ग्रहलाई। यस्तै बुध ग्रह भनेको युवराज कारक ग्रह हो। बाणी बोली र वाणिज्य शास्त्र, आर्थिक तन्त्रमा र सौभाग्य सम्बन्धीको ग्रह, ढिला सुस्ती, हाइट वेटको र बुध ग्रह भनेको पृथ्वी तत्त्वमा गनिन्छ। यसै बृहस्पति ग्रह भनेको ब्रह्माण्डमा सबैभन्दा ठुलो दोस्रो राजाकारक ग्रह हो। ज्ञान सम्बन्धीको, धर्म सम्बन्धीको, कर्म सम्बन्धीको, विज्ञान सम्बन्धी, कानुन सम्बन्धीको र सम्पत्ति सम्बन्धीको र पुत्र सम्बन्धीको कारक ग्रह मानिन्छ बृहस्पति ग्रहलाई। र बृहस्पति ग्रहलाई राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिन्छ ब्रह्माण्डमा। शुक्र भनेको सेवा सुविधा, माया, प्रेम, महान सेवा सुविधा हुन्छ, स्त्री सुख हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, स्त्री हुन्छ, सौभाग्यवती हुन्छ र रूपवती पनि हुन्छ शुक्र ग्रह, जसलाई मर्निङ स्टार पनि भनिन्छ। र शुक्र ग्रहले यौनजन्य रोगहरूको उत्पन्न गराउने कारक ग्रह पनि मानिन्छ शुक्र ग्रहलाई। शनि भनेको दुःख कष्ट कारक ग्रह, स्वदेश विदेश कारक ग्रह, जसलाई यमराज कारक ग्रह भनिन्छ र कानुन न्यायतिरको ग्रहलाई शनि ग्रहले हेर्ने गर्छ। शनि ग्रह कालो हुन्छ र कानुनी प्रोसेसमा अगाडि जान्छ भनेको छ। यी राहु केतु भनेका त छाया कारक ग्रह हुन्। राहु केतुले राजनीतिक ठेक्कापट्टा र मानिसलाई उग्र र भय, चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन छायाकारक ग्रह भएको हुनाले जेमा पनि छाया हुन्छ, त्यसरी नै राहु र केतुको विभाजन गरिएको हुन्छ। यिनै ग्रहहरू के हुन्छन् त भन्दा स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसक लिङ्ग हुन्छन्। यिनै ग्रहले रजगुण, तमगुण र सतगुण पनि तपाईहरूलाई प्रदान गरेको हुन्छ। रजगुण दिने ग्रहहरू, सतगुण दिने ग्रहहरू र तमोगुण दिने ग्रहहरू पनि हुन्छन्। मानिस कुनै उग्र खालको भाषण गर्छ, उग्र खालको राजनीति गर्छ, तडक भडक गर्छ भने त्यसलाई तमोगुण भरिएको हुन्छ। र कोही मान्छे शान्त हुन्छ, शालिक हुन्छ, बोल्दैन भनेपछि त्यसलाई के हुन्छ भने रजगुण प्राप्त भएको हुन्छ। चिनाको कुण्डली रजगुण, तमोगुण र सतगुण भनेको के हो? सतगुण भनेको सत्ययुगमा त मान्छेको सबै चिजहरू के हुन्छ भने शान्त भयो भने त्यसलाई सतगुण, रजगुण र तमोगुण भनिन्छ। र हामीहरूमा के हुन्छ? रजगुण र तमोगुण हुन्छ। त्यसो भएको कारणले के हुन्, यी गुणहरूबाटै मानिसका पनि गुणहरू विभाजन गरिएको हुन्छ। त्यसरी हामीले पढ्छौँ समय भन्छ। समय भनेको भूत, वर्तमान र भविष्य, यो तिनवटा समय छ। तिनवटा समयका 12वटा रूप हुन्छन्। त्यस्तै भूत, वर्तमान र काल, परिस्थिति समय हो। समयले मानिसलाई के गराउँछ र कुन पद्धति र कुन बाटोमा कहाँ पुर्याउँछ भन्ने कुरा हुन्छ। त्यो समय पद्धतिले मानिसलाई नसोचेको सफलता पनि पुर्याउँछ, नसोचेको असफल पनि बनाइदिन्छ। त्यसो भएर तपाईँहरूकै ग्रह हुन्छ नि, ग्रहहरूले तपाईँको पक्षमा र विपक्षमा उभिने पनि ग्रहकै योगहरू हुन्छ। तपाईँलाई कस्तो ग्रह योग पर्यो, तपाईँले नराम्रो काम गर्नुभएको छ, तर तपाईँले नराम्रो काम गरेको तपाईँलाई नै थाहा छ, तर तपाईँका ग्रहहरूले त्यस्तो योगहरू रहेछ भने तपाईँले नराम्रो काम गरे पनि यसले राम्रै काम गरेको छ भन्ने वातावरण पनि बनाइदिन्छ। तपाईँले जतिसुकै राम्रो काम गरे पनि तपाईँका दिन दशा ग्रहहरू नराम्रा छन् भने यो मान्छे ठिकै होइन भन्ने परिस्थिति र वातावरण बनाइदिन्छ ग्रह हो। त्यसो भएको कारणले के हुन्छन् भने यो ग्रहहरू योगहरू हुन्छ। त्यसो भएर यी ग्रहका योगहरूले के हुन्छन् भने मानिसको जीवन त अमर छैन, तर मानिसका कृतिहरू अमर रहन्छन्। त्यसो भएर हामीले पृथ्वीमा जन्मेदेखि मृत्युसम्म के हुन्छ भन्दा असल र कर्महरू गर्दै जानुपर्छ। यो खराब आचरण, खराब व्यवहार, खराब सिद्धान्त गर्ने पनि तपाईँकै ग्रहमा भरिएको हुन्छ। तपाईँलाई कुन समयमा कस्ता योगहरूले कस्तो फल दिन्छ भने जुनसुकै व्यक्तिको पनि आय स्थानमा नराम्रा ग्रह बसे भने त्यो मान्छेले नराम्रो तरिकाले आर्थिक आर्जन गर्न सक्छ भन्ने कुरा हामी प्रमाणित गर्छौँ। तपाईँहरूको चिनाको कुण्डलीमा आय स्थानमा नराम्रा ग्रह छन् भने यो मान्छेले अकुचमा धन सम्पत्ति कमाउन खोज्छ भन्ने कुरो प्रमाणित हुन्छ। त्यसो भएको कारणले तपाईँकै चिना कुण्डली र तपाईँको यी ग्रहहरूका योगहरूले तपाईँलाई शुभ फलहरू दिने कसरी भन्ने कुरो हुन्छ। विज्ञानले के सोधखोज गर्छ र ग्रहहरू आकाशमा कसरी बनेका छन् त, केले बनेका छन् त, यी के हुन् त, कसरी जन्म भए त भन्ने कुरा पनि हुन्छ। विश्वको वैज्ञानिकहरूले यसैको अध्ययन गर्छ। यो समय, परिस्थिति, मौसम, आज कति तापक्रम हुन्छ, कति बजे भन्ने कुरा चाहिँ के हुन्छ त गुगलले देखाउँछ नि। यो माथि सेटेलाइटमै यी ग्रहहरूबाट बन्ने हो। त्यसो भएर मौसम, परिस्थिति, समय, पद्धति, फेर बदल यी ग्रहका योगहरूबाट बनेका हुन्छन्। अब हामी केही समयपछि 2083 सालमा प्रवेश गर्छौँ। अब 83 सालमा प्रवेश गरेपछि के हुन्छ त? सूर्य ग्रह मेष राशिमा जान्छ। आज अन्तिम महिनाको अन्तिम दिन हो। भोलि सूर्य ग्रहले राशि आज नै राशि परिवर्तन गर्छ। आज शनिबारकै दिन राशि परिवर्तन गरेर कहाँ जान्छ? मीन राशिमा जान्छ। र भोलि आइतबारको दिन सङ्क्रान्ति पर्छ। अब आइतबारको दिन सङ्क्रान्ति परे के हुन्छ? पेट्रोल डिजेलमा राता चिज वस्तुहरूमा मूल्य वृद्धि हुन्छ। सूर्य आइतबारको दिन सङ्क्रान्ति परेको छ, केही मतभेदहरू पनि बढ्न सक्छ राजनीतिकमा भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो, नमस्कार हजुर।
ओ गुरु नमस्ते।
हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस् कसको बारेमा?
यो मेरो नातिको बारेमा हो गुरु।
नातिको जन्मतिथि बताउनुहोस्।
2076 साल
हजुर,
1 महिना 25 गते
समय भन्नुहोस्।
बेलुकी 4:25।
जन्म जिल्ला?
जन्म जिल्ला बझाङ हो गुरु।
ल, बेलुका 4:25, जन्म जिल्ला बझाङ हो।
हजुर बझाङ हो गुरु।
तपाईँले त त्यत्रो टेलिभिजन लाउनु भएको छ त, टेलिभिजन साउन्ड। अनि के बारको जन्म हो? बुधबारको जन्म हो।
बुधबार हो गुरु, बुधबार।
के राशि हेर्नुहुन्छ?
राशि त के हुन्छ गुरु, अब बुधबार भनेपछि त्यो
तपाईँको नातिलाई त नराम्रो ग्रह चलिरहेछ त, स्वास्थ्यमा समस्या आउने, घर गिरिए, बोर्डिङ स्कुल चेन्ज हुने, बिरामी हुने, चोटपटक लाग्ने भन्छ के हो?
ए त्यस्तो नराम्रो
हजुर,
ग्रह चलिरहेको छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2076 साल 1 महिना 25 गते बुधबार परेको छ। मृगशिरा नक्षत्र चौथो चरण कीबाट नाम उठेको छ। मृगशिरा नक्षत्र चौथो चरण कीबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। तपाईँको नातिको लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थानमा बृहस्पति र शनि छ। चौथो स्थानको शनिले विदेश जानुपर्छ। चौथो स्थानको बृहस्पतिले साइन्स पढ्नुपर्छ। शनि र बृहस्पतिले विवादित योग हुन्छ भनेको छ। केतु र शनि प्रेत योग छ, तर्सिने झस्किने गराउँछ भनेको छ। केतु र बृहस्पति मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु। तपाईँको नातिलाई पूर्ण काला सर्पयोग छ। केतुबाट सुरु भएको काला सर्पयोगले शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाउँछ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहुले पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादी पनि पार्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले डाक्टर पढ्छ भनेको छ। अष्टम स्थानमा सूर्य र बुध बुधादित्य योग, सरकारी जागिर छ, राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ। अष्टम स्थानको उच्चको सूर्यले सरकारी जागिर दिन्छ, अचानक धन प्राप्ति गराइदिन्छ भनेको छ। भाग्यस्थान मङ्गल छ। 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय। दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले कृषि भेटनेरी पढ्यो भने राम्रो हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जन्म दिने मातालाई छिटो हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको नातिको टाइम टिपेर राख्नुहोस्। 8 वर्षसम्म भयङ्कर नराम्रो ग्रह चलेको छ। जन्म दिने मातापितालाई केही अवरोध गर्नु, मातापितालाई टाढा राख्नु, स्वास्थ्यमा समस्या आउनु, चोटपटक लाग्नु, जन्मेकोदेखि 8 वर्षसम्म भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। यो कालसर्पयोगले हातखुट्टा टुटफुट पनि हुनसक्छ, चोटपटक लाग्न सक्छ, घर गिरिए च्यान्ज हुनसक्छ, मातापितालाई टाढा राख्न सक्छ, आफ्नो हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा समस्या भने 8 वर्षमा भयङ्कर नराम्रो ग्रह चलिरहेको छ, सङ्कटा ग्रह चलेको छ। राहुकेतु सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहतशोधनम, घर छोडेर टाढा रहनुपर्छ, बिरामी हुने, चोटपटक लाग्ने, उपचार गर्न टाढा जानुपर्ने, मातापिता आफैलाई हानि नोक्सानी र मातापिता आफैलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। चन्द्र ग्रहण छ, कालसर्पयोग छ, केतुबाट सुरु भएको नौग्रहको शान्ति गर्नुहोस्। 8 वर्षमा परिस्थिति त्यति ठिक छैन। अहिले तपाईँको नाति 6 वर्षको भयो, अझ 2 वर्ष बाँकी छ। यो त 2 वर्ष हुने बेला भनेपछि त्यो त जन्मेदेखि अहिलेसम्म केही सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, हस्पिटल भर्ना हुने, श्वास प्रश्वासको केही त पक्कै पनि हुनुपर्ने हो।
अब जन्मिँदै माताको अपरेसन भएर जन्मियो कि नर्मल जन्मियो भने बिरामी हुनुपर्ने, चोटपट लाग्ने, केही न केही समस्या बन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै यी चिनाको कुण्डलीमा पक्कै पनि शुभ र अशुभ हुन्छ। किन भन्दा तपाईँहरूको चिनाको कुण्डलीमा हामीले भन्छौँ यो समय परिस्थितिमा सूर्यग्रहण चन्द्रग्रहण लाग्यो भने के हुन्छ। अब 2083 सालमा ग्रहण योग छैन। ग्रहण योग नभएको त होइन, अन्य विदेशमा छ, नेपालबाट ग्रहण योग छैन, सूर्यग्रहण पनि छैन, चन्द्रग्रहण पनि छैन। त्यो के कारणले भएन, किन भएन त? कुनै वर्षमा दुई दुईवटा चन्द्रग्रहण हुने, एउटा सूर्यग्रहण तीनवटा ग्रहण हुने, कुनै वर्षमा सूर्यग्रहण चन्द्रग्रहण नै नहुने, यो के कारणले हुन्छ त? तपाईँहरूलाई विश्वास नलाग्ने मान्छेहरूले त्यो अध्ययन गर्नुपर्छ कि, किनकि कुनै वर्षमा दुईटा सूर्यग्रहण एउटा चन्द्रग्रहण तीनवटा ग्रहण हुन्छ। कहिले सूर्यग्रहण चन्द्रग्रहण कुनै वर्षमा पर्दै पर्दैन, किन होला त? अब हामी यो 2082 हो 83 सालको पात्रो आइसक्यो, पात्रो हेर्नुभयो होला, थाहा पाउनुभयो होला। 2084, 85, 86, 87 को हामीले भनेका छौँ यो राज्य व्यवस्था र यो परिवर्तनको योग 2092 गएर समाप्त हुन्छ। 2092 सालमा दुईवटा सूर्यग्रहण एउटा चन्द्रग्रहण छ, त्यसमा गएर यो पार्टी विभाजन हुने, यो व्यवस्था समाप्त हुने केही हुन्छ। किन? 2092 सालमा सूर्यग्रहण दुईटा एउटा चन्द्रग्रहण छ। सूर्यग्रहण खग्रास र खण्डग्रास छ, त्यसले केही अनिष्टता ल्याउँछ। हो, त्यसो भएर यी ग्रहका योगहरू हुन्छन्, तिनीहरूले कुनै समयमा ग्रहण योग हुन्छ भने कुनै समयमा ग्रहण योग हुँदैन। त्यसो भएर विभिन्न व्यक्तिहरूलाई हामीलाई तपाईँहरूलाई हामीले भन्छौँ, एउटै घरमा जन्मिएको मातापिताबाट एउटै कोखबाट जन्मिएको सन्तान पनि फरक हुन्छ, विचार फरक हुन्छ, सिद्धान्त फरक हुन्छ, कर्म फरक हुन्छ, योगहरू फरक हुन्छ, मिलेर बस्न सक्दैन। भने राजनीतिक संरचनामा एउटै भए भन्दैमा हुँदैन, भोलि बिहान विभाजित भएरै छाड्छ, जुनसुकै क्षेत्रमा पनि, जुनसुकै पार्टी पङ्क्तिमा पनि। तपाईँहरूले लेखेर राख्नुहोला, भोलि बिहान सानो कुरामा मनमुटाव हुन्छ र ठुलो विद्रोह पनि हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ विद्रोहको लागि कुनै ठुलो योग र ठुलो इस्यु चाहिँदैन, विद्रोह हुनको लागि सानो कुराबाट नै ठुलो विद्रोह उत्पन्न हुन्छ। त्यसो भएको कारणले यी ग्रहका योगहरू हुन्छन् आफ्ना कि कस्ता दिन दशा ग्रह चल्यो भने के हुने, कस्ता दिन दशा ग्रह चल्यो भने के हुने। सुरु र सफल पनि हुन्छ, अन्त्य पनि हुन्छ, जे चिजको पनि अन्त्य हुन्छ एकचोटि। त्यसो भएको कारणले के हुन्छ, यी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छ। तपाईँहरूकै यी ग्रह दशाले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, हेलो। त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा कसरी बने त ग्रहहरू भन्ने एक यो मानिसको जीवनमा क्यान्सरको समस्या बन्छ। क्यान्सरको समस्या किन बन्छ? मान्छेलाई बोनम्यारो क्यान्सर कुनै अङ्ग प्रत्यारोपण हुन्छ, किन हुन्छ? चिनाको कुण्डली तपाईँलाई ब्लड क्यान्सर भयो, किन भयो? अब डाक्टर कहाँ जानुहुन्छ? खानपिनका कारणले हो, त्यो होइन। यी चिनाको कुण्डलीमा ग्रहहरू भए, वंशानुगत भए, रक्त सञ्चारको समस्या भयो भने तपाईँलाई ब्लड क्यान्सर हुने हो कि। त्यसो भएको कारणले के हुन् भन्दा तपाईँका ग्रहले नै तपाईँलाई क्यान्सर बनाउँछ, ग्रहले नै तपाईँको छाती, मुटु, लिभर, कलेजो चेन्ज गर्ने बनाउँछ, ग्रहले नै तपाईँको आँखा चेन्ज गराइदिन्छ, ग्रहले नै तपाईँलाई जेल नेल पुर्याउँछ, ग्रहले नै तपाईँलाई समुद्रमा डुबाएर मारिदिन्छ, ग्रहले नै तपाईँलाई प्लेन दुर्घटना गराएर मारिदिन्छ, ग्रहले नै तपाईँलाई अग्नि भए दुर्घटना पुर्याउँछ, ग्रहले नै तपाईँलाई बम गोला बारुद र तपाईँलाई व्यक्ति हत्या पनि हुन्छ, र ग्रहले नै तपाईँलाई पूर्ण आयु हुन्छ, ग्रहले नै तपाईँको अल्प आयु हुन्छ। त्यसो भएको कारणले ग्रहमा के लेखियो त भन्ने कुरो हुन्छ। हो, त्यसो भएर ग्रहले नै तपाईँको कसरी मृत्यु हुन लेखेको छ भनेको हुन्छ कि कोही मान्छे कोही मान्छेबाट मृत्यु हुन्छ नि, फलानाले फलानालाई मारिदियो भन्छ, त्यो होइन।
किनकि तपाईँको चिनाको कुण्डलीमा त्यसरी नै मृत्यु हुन लेखेको छ भने त्यो तरिका र त्यो अवस्था र त्यो योजना र त्यो समय आउँछ। हो, त्यसो भएको कारणले के हुन्छ, यो ग्रहकै दिन दशा। चिनाको कुण्डलीमा सामूहिक मृत्यु हुन लेख्यो भने कसरी कसले रोक्ने? रेल दुर्घटना हुन्छ, प्लेन दुर्घटना हुन्छ, गाडी दुर्घटना हुन्छ, नदी बाढी पहिरो दैवी भूकम्प आगजनी हुन्छ, आन्दोलन हुल हुज्जतमा मृत्यु हुन्छ। यो ग्रहले बनाउँदै जान्छ, बनाउँदै बनाउँदै गएपछि 10 वर्ष 20 वर्ष 25 वर्षमा त्यस्तो यो भएर सबैको त्यही तरिकाबाट के हुन्छ, अन्त्य पनि हुन जान्छ। त्यसै गरी ग्रहहरूले बनाउँदै जान्छ। अहिले जन्मेको शनि र मङ्गल महाअग्नि अहिले भएको छैन, अब केबाट गराउने त, कसरी बनाउने त? दैविक बाढी पहिरो, दैविक प्रकोप हुने कि हिमपात हुने कि कुनै सहर आगलागी हुने, जल्ने कि प्लेन दुर्घटना हुने कि जेट विमानहरू दुर्घटना हुने कि भूकम्प जाने कि हिमपात बाढी पहिरो हुने कि दैविक प्रकोप हुने कि सामूहिक मृत्यु भनेको। यी नदी नाला बाढी पहिरो दैविक वर्षा ऋतुको समयमा बाढी पहिरो गाउँ नै बग्छ, नदीले सहर नै बगाइदिन्छ। यो किन हुन्छ? ग्रहहरूको माग हुन्छ कि तपाईँहरूको, त्यो ग्रहहरूको योगहरू हुन्छ। जस्तो कुनै नदीको किनारमा बस्दा नदीले कहिले नसोचेको बगाइदिन्छ, सम्पूर्ण हानि नोक्सान पुर्याउँछ। कुनै अब पहाडमा गाउँमा बस्यो भने त्यो पहाड गाउँ नै बग्छ, किनकि ग्रहहरूका योगहरू हुन्छ। त्यसरी पृथ्वीमा ज्वाला विस्फोट पनि हुन्छ, अग्नि भए पनि हुन्छ, दुर्घटना पनि हुन्छ, यी सबै योगहरू हुन्छन्। त्यसो भएर के हुन्छ त, तपाईँहरूका योगहरू दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ, तिनै ग्रहले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिने हो, कर्म हुन्छ। त्यसो भएर यो ग्रहहरूले के हुन्छन् भन्दाखेरि तपाईँको सन्तान जन्मिसक्यो, सन्तान शोक, सन्तान शोक हुने कुण्डली हुन्छ तपाईँको। त्यसो भएर हामीले भन्छौँ तपाईँले आफ्नो सन्तान खेर गयो, सन्तान खेर गएपछि सन्तानको मात्रै हेर्ने, आफ्नो पनि त हेर्नु पऱ्यो त। मलाई सन्तान बाधा योग छ, मलाई सन्तान सुख छैन भनेपछि त के गर्नु पर्यो, आफूले पनि त हेर्नु पर्यो। अब हामी त कस्तो छ भने आफूबाट केही समस्या भएको भनेर आफूले मात्रै गरिरहने, श्रीमती छ भने श्रीमानलाई मात्रै दोष दिइरहने, श्रीमानले के छ आफ्नो हेर्नु छैन, श्रीमतीलाई मात्रै दोष दिने, श्रीमतीलाई मात्रै उपचार गर्न जा, उपचार गर्न जा, त बिरामी भइस् भन्ने, त्यो मेरो के छ त, मेरो श्रीमतीलाई अवरोध गर्ने मेरो के छ त्यो नहेर्ने। आफ्नो बच्चा अपाङ्ग भयो, आफ्नो श्रीमानको र श्रीमतीको के औँसी तिथि योग छ कि कालसर्प योग परेको छ कि सन्तान बाधा योग छ कि आफ्नो नहेर्ने, त्यो सन्तान यस्तो भयो भने पिर चिन्ता गर्ने, त्यो हुन्छ त, त्यो भयो। त्यसो भएर जीवनमा के हुन्छ भन्दाखेरि आफ्नो जीवनमा जहिले पनि एकचोटि आफ्नो होल बडी चेक गर्नुपर्छ नि, हो त्यस्तै हो कि के के ग्रहहरू योगहरू छन् त, कस्तो कस्तो ग्रह योगहरूले के गराउँछ त भन्ने कुरा एकचोटि आफूले पनि अध्ययन गर्नुपर्छ। सबै ज्योतिषी बनेर त भएन, तर के छ त भन्दा आफ्नो चिनाको कुण्डली पनि विश्लेषण गराउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। गरेर भयो भनेपछि गरेर चाहिँ हुँदो रहेछ भन्ने, अब गरेर भएन भनेपछि हुँदो त रहन्छ त भनेर एउटा चित्त बुझ्छ। तर के हुन्छ त, समय पनि गइसक्यो, बाघ पनि गइसक्यो, बुद्धि पनि आइसक्यो भनेर हुँदैन। समयमै हामीले खाने बेला भोक लागेको बेला खान पाइएन भने के हुन्छ? हामीले पृथ्वीमा अहिले जन्म्यौँ, हामीले अहिले भोक लागेको बेला खान पाइएन भनेपछि के काम हुन्छ त? हुँदैन। त्यसो भएर शास्त्रमा भन्छ कि भोक लागेको मान्छेलाई भोजनले आनन्दित दिन्छ, तिर्खा लागेको मानिसलाई पानीले आनन्दित आउँछ। हो, त्यसो भएको कारणले के छ भन्दाखेरिमा जुनसुकै समय चिजको पनि समय आउँछ, हो त्यो समय अनुसारको खेतीपाती कर्म हुन्छ। त्यसो भएर समय पनि गइसक्यो, बुद्धि पनि आइसक्यो भनेपछि हुँदैन। त्यसो भएको कारणले के हुन्, ती आफूले कर्म हुन्छन् विभिन्न। अहिले त विज्ञानको युग हो। विज्ञानको युगले तपाईँलाई के चाहिन्छ? तपाईँसँग पैसा मात्रै हुनु पर्यो। विज्ञानको युगले तपाईँलाई सबै चिज प्राप्त गर्छ, सबै चिज बनाइरहेको छ। मान्छेले कस्ता कस्ता चिज वस्तुहरू उत्पादन गरिसके, मानिसले के के गरिसके। तपाईँले यो विकास कर्मलाई पनि हेर्नुपर्छ र आफूले पनि बुझ्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँ आफू परिवर्तन हुनु, संसार परिवर्तन भएको पाउनुहुन्छ। संसारले कस्ता चिज बनाइसक्यो, कहाँबाट के गर्ने भइसक्यो, कहाँ एउटा कोठामा बसेर संसार ध्वस्त पार्ने बनाइसक्यो भनेर हामीले हाम्रो जीवन कस्तो छ त, म कता जाँदैछु है त भन्ने कुरो विचार गर्नुपर्छ कि हो। त्यसो भएर कहिलेकाहीँ मानिस के हुन्छ, नचिनेको ठाउँ पनि सिधै नसोधिकन केही नगरिकन ट्याक्कै पुग्न सक्छ भने कहिलेकाहीँ बिर्सिन्छ। त्यस्तै दिन दशा ग्रहले पनि तपाईँलाई के हो भन्दा कहिलेकाहीँ अवरोध गर्छन्, ती बाधा अवरोधलाई पार गर्नै पर्छ र सफल बनिन्छ। त्यसो भएर के हुन्छ भन्दा नियमपूर्वक अभ्यास गर्नुभयो भने तपाईँको सफल एकचोटि अवश्य पनि हुन्छ। तर बिचैमा गर्ने, छोड्ने, भएन भन्ने हुन्छ त त्यस्तो हुँदैन। किन हुँदैन त? त्यसको के अब कारणले रोकिन्छ त भन्न पर्यो कि। त्यसो भएर यी मान्छेले कर्म गर्छ नि, कर्म गरेपछि केही कर्म गर्दा गर्दै बिचमै छोडेपछि एक दुईचोटि असफल भयो भने चाहिँ छोड्नुहुन्छ, त्यो होइन। किन भएन त, के कारणले भएन, त्यो हुँदै नहुने हो कि त्यसको रिजन हुन्छ कि कारण हो। त्यसो भएको कारणले के हुन्छ, आफूले कर्म गर्नुपर्छ। जुनसुकै पेसा धर्म गर्दा पनि, कर्म गर्दा पनि, पढ्दा पनि, व्यापार गर्दा पनि, राजनीति गर्दा पनि, स्वदेश विदेशको यात्रा गर्दा पनि के हुन्छ भन्दा ती कर्महरू हुन्छ। त्यो भएको कारणले आफूले कर्म चिनिएन र समय चिनिएन भने के हुन्छ भन्दाखेरि जीवन सफल बन्न सक्दैन। ढिलो बन्ला, बन्ला, अवरोध होला, हामीले भन्न खोजेको त्यति मात्रै। जीवन सफल बनाउनको लागि मान्छेले पृथ्वीमा कर्म गर्नै पर्छ। अब कर्म नगर्ने मिठो मात्रै खान खोजेर हुँदैन, सधैँभरि पुग्दैन। सधैँभरि मिठो खानको लागि सधैँभरि शुभ र राम्रो र मिहिनेत र परिश्रम र कर्म गर्न जान्नै पर्छ। भगवान्ले त भन्नुहुन्छ तिमीलाई मैले यो संसारमा सबै चिज दिएको छु, यो संसारमा पृथ्वीमा सबै चिज प्राप्त छ, तर तिमीले कसरी प्राप्त गर्छौ, गर भन्नुभएको छ। त्यसो तपाईँ पृथ्वीमा जन्मेपछि सबै चिज पृथ्वीमा प्राप्त गर्ने हो, ब्रह्माण्डबाट कसैले दिँदैन। जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल मिल्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शक वृन्दहरूलाई पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।